आइतबार दिउँसो 4 बजे पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे परिवारका सदस्य र अन्य गरी 7 जना सवार जीप त्रिशुलीमा खस्यो। त्रिशुलीमा खसेको जीपसहित 3 जना अझै बेपत्ता छन्। 3 जनाको त त्यही दिन निधन भयो, एक घाइते छन्। जीप त्रिशुलीमा खसेपछि खोजी त्यही दिनदेखि सुरु गरियो। यातायात व्यवस्था दर्दनाक भएको मुलुकका यातायात मन्त्री रमेश लेखक सोमबार घटनास्थल पुगेर भने, बङ्गलादेशबाट गोताखोर ल्याएर भए पनि बेपत्ताको खोजी गर्छौं। मंगलबार नेपाल आज डटकमको टोली घटनास्थल पुग्यो। खोजीमा संलग्न नेपाली सेनाका क्याप्टेन भरत बुढाथोकीले खोज तलासबारे जानकारी दिँदै भने, यो नदी हेर्दा शान्तपूर्वक बिस्तारै बगे जस्तो देखिन्छ, तर बाहिरबाट हेर्दा जस्तो देखिन्छ भित्र ठिक विपरीत छ। पानीमुनि बहाव उच्च छ, एक ठाउँमा डुबुल्की मारेर निस्किँदा 30 हात तल पुगिसकिएको हुन्छ। क्याप्टेन बुढाथोकीको भनाइको सिधा अर्थ थियो, पानीको उच्च बहावका कारण गोताखोरलाई काम गर्न अति कठिन छ, जोखिम पनि यस्तै छ। नेपालको भूगोल बुझेका नेपाली गोताखोरले नसकेको काममा विदेशी ल्याउनु भनेको भूकम्पका बेला अमेरिकी सेनालाई भोगेको दुःख दोहोर्याउनु सरह हो। यो तथ्य बुझ्दै नबुझी यातायात मन्त्री लेखकले बङ्गलादेशबाट गोताखोर ल्याउँछौँ भनिदिए। सवारी दुर्घटना न्यूनीकरणका लागि सानो भए पनि यो काम गर्छौँ भनिदिएको भए राम्रो हुने थियो, तर मन्त्री लेखकले बेतुकको कुरा बोलेर फर्किए। पूर्वमन्त्री घिमिरेको जिप जुन भिरबाट फिल्ममा देखाइने झैँ उडेर नदी किनारको भिरालो जमिनमा ठोकिएको थियो, त्यहाँबाट अर्कोपट्टि गुल्टेर नदीमा खसेको अनुमान गरिएको छ। ठिक त्यही ठाउँमा केही महिना अघि एउटा मालवाहक ट्रक पसेको थियो। न ट्रक फेला पर्यो न चालक र सहचालक। सिङ्गो ट्रक नै बेपत्ता हुने त्रिशुलीमा अहिले स्कर्पियो जीप फेला पर्नु मुस्किल नै छ। तर पनि नेपाली सेना तथा सशस्त्र प्रहरीको टोली नदीमा अनवरत खटिएको छ। नेपाली सेनाले जीपको खोजीका लागि 4 विधि अपनाएको छ। पहिलो विधि भनेको डोरीमा चुम्बक बाँधेर नदीको पिँधमा पुर्याएर जीप खोज्नु हो। दोस्रो विधि भनेको तारमा हुक बाँधेर पानीमा डुबाउने र केही वस्तु अड्किएमा तान्ने हो। मंगलबार एउटा हुकमा केही वस्तु अड्कियो। सेनाले आफ्नो प्रविधि प्रयोग गरेर तान्यो, तर अन्तिममा हुक नै भाङ्गियो, कुनै वस्तु आएन। वास्तवमा हुक ढुङ्गामा अड्किएको रहेछ। जीप डुबेको क्षेत्रमा नदीको गहिराई करिब 30 फिट छ, अर्थात् 3 तल्ले घर डुब्ने जति। अर्को विधि भनेको गोताखोर आफै पानीमा मुनि गएर खोज्नु हो। यो विधि अहिले उपयुक्त देखिएको छैन। चौथो विधि भनेको पानी मुनि क्यामेरा लैजाने र माथिबाट क्यामेराले पठाएको दृश्य हेर्ने हो। यो विधि पनि प्रभावकारी भएको छैन। नेपाली सेनाका क्याप्टेन बुढाथोकी भन्छन्, पानी धमिलो छ, दृश्य सफा छैन, क्यामेरा काम लागेन। त्रिशुली धमिलो छ भन्नुको मतलब हुन्छ पानीमा माटो र बालुवाको मात्रा बढी छ। जीप नदीको पिँधमा पुगेको र माटो बालुवाले पुरिएको अनुमान पनि गरिएको छ। दुर्घटनाग्रस्त क्षेत्रबाट धेरै पर जीप बगेर पुगेको विश्वास गरिएको छैन, किनभने सो क्षेत्रबाट 50 मिटर तल नदीले मोड लिएको छ, जहाँबाट जीप बगेर अगाडि जाने सम्भावना निकै कम छ। चानचुन मान्छेको जीप त्रिशुलीमा खसेको भए आज चौथो दिनसम्म फेला नपरेको भनेर खोजी नै बन्द भइसक्ने थियो। जस्तो कि सप्तकोशीको श्रीलङ्का टापुबाट कोशी तर्ने क्रममा डुङ्गा पल्टिँदा 9 जना बेपत्ता भएका थिए। सङ्ख्याको हिसाबले त्रिशुली घटनाभन्दा डुङ्गा पल्टिँदा 9 जना बेपत्ता भएको घटना महत्त्वपूर्ण हो। तर यी दुई घटनामा परेका व्यक्तिहरूको वर्गको कारण सरकारले हेर्ने दृष्टिकोण पनि वर्गीय भएको छ। घिमिरे माथिल्लो वर्गका र सप्तकोशीमा हराउने 3 निरीह नेपाली तल्लो वर्गका नागरिक थिए। कुनै बेला अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिंसात्मक जनयुद्ध सञ्चालन गर्नुको मतलब वर्गीय विभेदको अन्त्य हो भन्ने गर्थे। घटनास्थल काठमाडौँदेखि 100 किलोमिटर दूरीमा छ। अझ बुझिने गरी भन्नुपर्दा केबुल कार चढ्ने ठाउँदेखि अलिकति तल, मुगलिनदेखि अलिकति माथि भिरको बाटो पर्छ। जहाँबाट घिमिरेको जीप नदीमा खसेको थियो, त्यो भिरदेखि 5-7 मिटर पर राजमार्गको छेउमा अति खतरापूर्ण क्षेत्र भन्ने त्रिकोण बोर्ड राखिएको छ। तर यो बोर्ड दुर्घटना नहोस् भनेर होइन, औपचारिकता पूरा गर्ने उद्देश्यले राखिएको जस्तो लाग्छ। किनभने बोर्डको रङ यति धुमिल छ कि रुख बुट्यानको रङमा बोर्ड नै हराउँछ। धराप जस्तो खण्डमा केही महिना अघि मालवाहक ट्रक झरेर बेपत्ता भएपछि सजगताका नाममा केही पनि गरिएको रहेनछ। सडक किनारामा फलामे रेलिङ पहिले नै लगाइएको रहेछ। रेलिङ भाँचिएपछि फेरि मर्मत गरिएको थिएन। यदि रेलिङ मात्रै बनाइदिएको भए घिमिरेको जीप सुरुमा रेलिङमा ठोक्किने थियो। रेलिङमा ठोकिएपछि जीपको गति कम हुन्थ्यो। जीप उछिट्टिएर सोझै नदी किनारमा पुग्ने थिएन। अझै भनौँ पानीसम्म पुग्ने सम्भावना निकै कम हुन्थ्यो। ज्यानको ग्यारेन्टी नभए पनि लासै हराउने अवस्था भने हुने थिएन। यस अर्थमा भन्नुपर्छ, जिम्मेवार निकायको लापरवाहीको परिणाम हो अहिलेको घटना। मदन भण्डारीको जीप दुर्घटना यता पनि कैयन दुर्घटना पृथ्वी राजमार्गमा भएका छन्। त्रिशुली नदी भेट्ने राजमार्गमा पनि धेरै दुर्घटना भए, धेरै मान्छे बेपत्ता भए। ट्रक नै हराउने त्रिशुलीमा मान्छेको शरीर हराउने अनौठो पनि भएन।
तर यतिका वर्षसम्म यतिका दुर्घटना हुनु, यति धेरै मान्छेको ज्यान जानु, कैयन बेपत्ता हुँदासम्म पनि यो सडकमा सजगताका लागि के के विधि अपनाइयो त? काठमाडौँदेखि मुगलिनसम्म मोटरसाइकलमै जाँदा कहीँ कतै कुनै नियम पालना गर्नुपर्ने आवश्यकता देखिएन। यदि यो सडकमा सवारी चलाउँदा कुनै नियम पालना गरेन भने कारबाही पनि कसैले गर्दो रहेनछ। निगरानी गर्ने निकाय पनि छैन। सवारी साधनमा टाइम कार्ड व्यवस्था लागू गर्न खोज्दा पुलिसलाई घुस खान सजिलो हुन्छ भनेर त्यो व्यवस्था नै नराखिएको सुनियो। जुन बेला यो सडक बनाइयो त्यो बेला सवारीको चाप निकै कम थियो। अहिले थामी नसक्नु छ। तराईबाट काठमाडौँ पस्ने अर्को विकल्प बीपी राजमार्ग हुन सक्थ्यो। कताको बतास चल्यो भन्न सकिन्न। सडक सिङ्गल लेनको बनाएको छ। बीपी राजमार्ग डबल लेनको भएको भए पृथ्वी राजमार्गको चाप आधा कम हुने थियो। डबल लेन बनाउन भारतले दिएन भन्ने हल्ला पनि सुनिन्छ। अर्को प्रस्तावित फास्ट ट्र्याकमा भारतले लगाएको गिद्धे नजर खुलेआम गृहमन्त्री विमलेन्द्र निधि मार्फत प्रस्फुटन भएको देख्दा त बीपी राजमार्गमा पनि दक्षिणको वायु चलेको हो कि जस्तो लाग्छ। नेपालमा पर्याप्त सडक छैनन्, भएकामा पनि कुनै सिस्टम छैन। सिस्टम बसाल्ने एकजनाले होइन, संयन्त्रले हो। तर संयन्त्र चलाउने एकजनाले नै हो, निर्णय लिने एकजनाले नै हो। त्यो संयन्त्र चलाउने निर्णय लिने ठाउँमा माधव प्रसाद घिमिरे पनि पुगेका थिए। उनी गृह सचिव भए, मुख्य सचिव भए, गृहमन्त्री नै पनि भए। सिस्टम राम्रो बनाउने पर्याप्त अवसर उनलाई प्राप्त थियो, तर उनले के गरे होलान्? हामीले यो समाचारलाई नेपाल आज डटकमबाट साभार गरेका हौँ। आइतबार दिउँसो 4 बजे पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे परिवारका सदस्य र अन्य गरी 7 जना सवार जीप त्रिशुलीमा खस्यो। त्रिशुलीमा खसेको जीपसहित 3 जना अझै बेपत्ता छन्। 3 जनाको त त्यही दिन निधन भयो, एक घाइते छन्। जीप त्रिशुलीमा खसेपछि खोजी त्यही दिनदेखि सुरु गरियो। यातायात व्यवस्था दर्दनाक भएको मुलुकका यातायात मन्त्री रमेश लेखक सोमबार घटनास्थल पुगेर भने, बङ्गलादेशबाट गोताखोर ल्याएर भए पनि बेपत्ताको खोजी गर्छौँ। मङ्गलबार नेपाल आज डटकमको टोली घटनास्थल पुग्यो। खोजीमा संलग्न नेपाली सेनाका क्याप्टेन भरत बुढाथोकीले खोज तलासबारे जानकारी दिँदै भने, यो नदी हेर्दा शान्तपूर्वक बिस्तारै बगे जस्तो देखिन्छ, तर बाहिरबाट हेर्दा जस्तो देखिन्छ भित्र ठिक विपरीत छ। पानीमुनि बहाव उच्च छ, एक ठाउँमा डुबुल्की मारेर निस्किँदा 30 हात तल पुगिसकिएको हुन्छ। क्याप्टेन बुढाथोकीको भनाइको सिधा अर्थ थियो, पानीको उच्च बहावका कारण गोताखोरलाई काम गर्न अति कठिन छ। जोखिम पनि यस्तै छ। नेपालको भूगोल बुझेका नेपाली गोताखोरले नसकेको काममा विदेशी ल्याउनु भनेको भूकम्पका बेला अमेरिकी सेनालाई भोगेको दुःख दोहोर्याउनु सरह हो। यो तथ्य बुझ्दै नबुझी यातायात मन्त्री लेखकले बङ्गलादेशबाट गोताखोर ल्याउँछौँ भनिदिए। सवारी दुर्घटना न्यूनीकरणका लागि सानो भए पनि यो काम गर्छौँ भनिदिएको भए राम्रो हुने थियो, तर मन्त्री लेखकले बेतुकको कुरा बोलेर फर्किए। पूर्व मन्त्री घिमिरेको जीप जुन भिरबाट फिल्ममा देखाइने झैँ उडेर नदी किनारको भिरालो जमिनमा ठोकिएको थियो, त्यहाँबाट अर्कोपट्टि गुल्टेर नदीमा खसेको अनुमान गरिएको छ। ठिक त्यही ठाउँमा केही महिना अघि एउटा मालवाहक ट्रक पसेको थियो। न ट्रक फेला पर्यो न चालक र सहचालक। सिङ्गो ट्रक नै बेपत्ता हुने त्रिशुलीमा अहिले स्कर्पियो जीप फेला पर्नु मुस्किल नै छ। तर पनि नेपाली सेना तथा सशस्त्र प्रहरीको टोली नदीमा अनवरत खटिएको छ। नेपाली सेनाले जीपको खोजीका लागि 4 विधि अपनाएको छ। पहिलो विधि भनेको डोरीमा चुम्बक बाँधेर नदीको पिँधमा पुर्याएर जीप खोज्नु हो। दोस्रो विधि भनेको तारमा हुक बाँधेर पानीमा डुबाउने र केही वस्तु अड्किएमा तान्ने हो। मङ्गलबार एउटा हुकमा केही वस्तु अड्कियो। सेनाले आफ्नो प्रविधि प्रयोग गरेर तान्यो, तर अन्तिममा हुक नै भाङ्गियो, कुनै वस्तु आएन। वास्तवमा हुक ढुङ्गामा अड्किएको रहेछ। जीप डुबेको क्षेत्रमा नदीको गहिराई करिब 30 फिट छ, अर्थात् 3 तल्ले घर डुब्ने जति। अर्को विधि भनेको गोताखोर आफै पानीमा मुनि गएर खोज्नु हो। यो विधि अहिले उपयुक्त देखिएको छैन। चौथो विधि भनेको पानी मुनि क्यामेरा लैजाने र माथिबाट क्यामेराले पठाएको दृश्य हेर्ने हो। यो विधि पनि प्रभावकारी भएको छैन। नेपाली सेनाका क्याप्टेन बुढाथोकी भन्छन्, पानी धमिलो छ, दृश्य सफा छैन, क्यामेरा काम लागेन। त्रिशुली धमिलो छ भन्नुको मतलब हुन्छ पानीमा माटो र बालुवाको मात्रा बढी छ। जीप नदीको पिँधमा पुगेको र माटो बालुवाले पुरिएको अनुमान पनि गरिएको छ। दुर्घटनाग्रस्त क्षेत्रबाट धेरै पर जीप बगेर पुगेको विश्वास गरिएको छैन, किनभने सो क्षेत्रबाट 50 मिटर तल नदीले मोड लिएको छ, जहाँबाट जीप बगेर अगाडि जाने सम्भावना निकै कम छ। चानचुन मान्छेको जीप त्रिशुलीमा खसेको भए आज चौथो दिनसम्म फेला नपरेको भनेर खोजी नै बन्द भइसक्ने थियो। जस्तो कि सप्तकोशीको श्रीलङ्का टापुबाट कोशी तर्ने क्रममा डुङ्गा पल्टिँदा 9 जना बेपत्ता भएका थिए। सङ्ख्याको हिसाबले त्रिशुली घटनाभन्दा डुङ्गा पल्टिँदा 9 जना बेपत्ता भएको घटना महत्त्वपूर्ण हो। तर यी दुई घटनामा परेका व्यक्तिहरूको वर्गको कारण सरकारले हेर्ने दृष्टिकोण पनि वर्गीय भएको छ। घिमिरे माथिल्लो वर्गका र सप्तकोशीमा हराउने 3 निरीह नेपाली तल्लो वर्गका नागरिक थिए। कुनै बेला अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिंसात्मक जनयुद्ध सञ्चालन गर्नुको मतलब वर्गीय विभेदको अन्त्य हो भन्ने गर्थे। घटनास्थल काठमाडौँदेखि 100 किलोमिटर दूरीमा छ। अझ बुझिने गरी भन्नुपर्दा केबुल कार चढ्ने ठाउँदेखि अलिकति तल, मुगलिनदेखि अलिकति माथि भिरको बाटो पर्छ। जहाँबाट घिमिरेको जीप नदीमा खसेको थियो त्यो भिरदेखि 5-7 मिटर पर राजमार्गको छेउमा अति खतरापूर्ण क्षेत्र भन्ने त्रिकोण बोर्ड राखिएको छ। तर यो बोर्ड दुर्घटना नहोस् भनेर होइन, औपचारिकता पूरा गर्ने उद्देश्यले राखिएको जस्तो लाग्छ। किनभने बोर्डको रङ यति धुमिल छ कि रुख बुट्यानको रङमा बोर्ड नै हराउँछ। धराप जस्तो खण्डमा केही महिना अघि मालवाहक ट्रक झरेर बेपत्ता भएपछि सजगताका नाममा केही पनि गरिएको रहेनछ। सडक किनारामा फलामे रेलिङ पहिले नै लगाइएको रहेछ। रेलिङ भाँचिएपछि फेरि मर्मत गरिएको थिएन। यदि रेलिङ मात्रै बनाइदिएको भए घिमिरेको जीप सुरुमा रेलिङमा ठोक्किने थियो। रेलिङमा ठोक्किएपछि जीपको गति कम हुन्थ्यो। जीप उछिट्टिएर सोझै नदी किनारमा पुग्ने थिएन। अझै भनौँ पानीसम्म पुग्ने सम्भावना निकै कम हुन्थ्यो। ज्यानको ग्यारेन्टी नभए पनि लासै हराउने अवस्था भने हुने थिएन। यस अर्थमा भन्नुपर्छ, जिम्मेवार निकायको लापरवाहीको परिणाम हो अहिलेको घटना। मदन भण्डारीको जीप दुर्घटना यता पनि कैयन दुर्घटना पृथ्वी राजमार्गमा भएका छन्। त्रिशुली नदी भेट्ने राजमार्गमा पनि धेरै दुर्घटना भए, धेरै मान्छे बेपत्ता भए। ट्रक नै हराउने त्रिशुलीमा मान्छेको शरीर हराउने अनौठो पनि भएन। तर यतिका वर्षसम्म यतिका दुर्घटना हुनु, यति धेरै मान्छेको ज्यान जानु, कैयन बेपत्ता हुँदासम्म पनि यो सडकमा सजगताका लागि के के विधि अपनाइयो त? काठमाडौँदेखि मुगलिनसम्म मोटरसाइकलमै जाँदा कहीँ कतै कुनै नियम पालना गर्नुपर्ने आवश्यकता देखिएन। यदि यो सडकमा सवारी चलाउँदा कुनै नियम पालना गरेन भने कारबाही पनि कसैले गर्दो रहेनछ। निगरानी गर्ने निकाय पनि छैन। सवारी साधनमा टाइम कार्ड व्यवस्था लागू गर्न खोज्दा पुलिसलाई घुस खान सजिलो हुन्छ भनेर त्यो व्यवस्था नै नराखिएको सुनियो। जुन बेला यो सडक बनाइयो त्यो बेला सवारीको चाप निकै कम थियो। अहिले थामी नसक्नु छ। तराईबाट काठमाडौँ पस्ने अर्को विकल्प बीपी राजमार्ग हुन सक्थ्यो। कताको बतास चल्यो भन्न सकिन्न। सडक सिङ्गल लेनको बनाएको छ। बीपी राजमार्ग डबल लेनको भएको भए पृथ्वी राजमार्गको चाप आधा कम हुने थियो। डबल लेन बनाउन भारतले दिएन भन्ने हल्ला पनि सुनिन्छ। अर्को प्रस्तावित फास्ट ट्र्याकमा भारतले लगाएको गिद्धे नजर खुलेआम गृहमन्त्री विमलेन्द्र निधि मार्फत प्रस्फुटन भएको देख्दा त बीपी राजमार्गमा पनि दक्षिणको वायु चलेको हो कि जस्तो लाग्छ। नेपालमा पर्याप्त सडक छैनन्, भएकामा पनि कुनै सिस्टम छैन। सिस्टम बसाल्ने एकजनाले होइन, संयन्त्रले हो। तर संयन्त्र चलाउने एकजनाले नै हो, निर्णय लिने एकजनाले नै हो। त्यो संयन्त्र चलाउने निर्णय लिने ठाउँमा माधव प्रसाद घिमिरे पनि पुगेका थिए। उनी गृह सचिव भए, मुख्य सचिव भए, गृहमन्त्री नै पनि भए। सिस्टम राम्रो बनाउने पर्याप्त अवसर उनलाई प्राप्त थियो, तर उनले के गरे होलान्? हामीले यो समाचारलाई नेपाल आज डटकमबाट साभार गरेका हौँ।